निपाह भाइरसको जोखिमलाई ध्यानमा राख्दै सुदूरपश्चिमका मुख्य नाका गौरीफन्टा, गड्डाचौकी र सत्थीमा हेल्थ डेस्क स्थापना गरिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूमा शङ्का लागेमा स्वास्थ्य परीक्षण गरी आवश्यक परे आइसोलेसनमा राख्ने व्यवस्था मिलाइएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। भारतबाट आउने यात्रुहरूमा ज्वरो, टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या जस्ता लक्षण देखिए तत्काल जाँच गरिने व्यवस्था गरिएको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म निपा भाइरसका कुनै शङ्कास्पद बिरामी फेला नपरे पनि उच्च सतर्कता अपनाइएको छ। साथै सरकारी अस्पतालहरूमा छुट्टै उपचार कक्ष र आइसोलेसनको समेत व्यवस्था गरिएको छ।
सेती प्रादेशिक अस्पतालमा पठाउनुहोला भनेर भनेका छौँ उहाँहरूलाई। सेती प्रादेशिक अस्पतालमा पनि आइसोलेसन व्यवस्थापन र थप उपचारको लागि चाहिँ त्यहाँको टिमसँग स्वास्थ्य निर्देशनालय हामीले कोअर्डिनेसन गरेर कैलालीमा जति पनि छन् हाम्रा सरकारी अस्पतालमा भएका आइसोलेसन बेडहरू, त्यसै गरी निजी अस्पतालहरूमा भएका आइसोलेसन बेडहरू,
निपा भाइरस विशेष गरी फ्रुटब्याट जातको चमेरोमा पाइने र बङ्गुरमा समेत पहिचान भइसकेको भाइरस हो। विज्ञहरूका अनुसार निपा फैलाउने चमेरो नेपालमा पनि पाइने भएकाले जोखिम नकार्न सकिँदैन। नेपालका विभिन्न ठाउँमा व्यावसायिक तथा घरायसी रूपमा बङ्गुर पालन हुने भएकाले पशुबाट मानिसमा सर्न सक्ने खतरा रहेको सरकारी आकलन छ। यो भाइरस पशुबाट मानिसमा मात्र नभई मानिसबाट मानिसमा पनि सर्ने भएकाले थप सतर्कता आवश्यक रहेको स्वास्थ्यकर्मीको भनाइ छ।
मास्क लगाउने कुराहरू, फलफुलहरू धोएर खाने कुराहरू, त्यसै गरी बोक्रा भएका फलफुलहरू छिलेर खाने कुराहरू, अनि त्यसपछि जनावरले टोकेका फलफुल त्यस्ता छन् भने नखाने कुराहरू, जनावरहरूसँग चाहिँ एउटा डिस्टेन्स कायम गर्ने कुराहरू।
सरकारको निर्देशन अनुसार महिला स्वास्थ्य स्वयंसेविकाहरूले टोल छिमेकमा जनचेतना फैलाइरहेका छन्। सङ्क्रमणबाट बच्न व्यक्तिगत सरसफाई, अस्वस्थ जनावरसँगको सम्पर्कबाट जोगिनु, लक्षण देखिएमा तत्काल स्वास्थ्य संस्थामा जानु जस्ता सावधानीका उपायबारे गाउँ गाउँमा सचेतना दिइँदै आएको छ।
यसबाट चाहिँ जोगिनुपर्छ या चाहिँ जोगिनका लागि चाहिँ भिडभाडमा कम जाने, मास्क लगाएर जाने अनि आफ्नो स्वास्थ्यको चाहिँ आफूले ख्याल गर्ने।
भारतमा देखिएको निपा भाइरसको सङ्क्रमणले नेपालमा पनि सम्भावित जोखिम बढाएको छ। विशेष गरी खुला सीमाका कारण कैलाली र कञ्चनपुर जस्ता जिल्लामा सतर्कता अत्यन्त जरुरी देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।